साथीहरु, तपाईहरु पनि आफ्नो फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले आफ्नो फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन कसरी गर्न सक्छौं यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरु, हामीलाई फेसबुकमा आफ्नो फेसबुकलाई मोनिटाइजेसन गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको फेसबुकलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले यहाँ प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले प्रोफेसनल ड्यासबोर्डको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले प्रोफेसनल ड्यासबोर्डको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले माथितिर यहाँ साइड स्क्रल गर्नुहोला र मोनिटाइजेसनको ट्याबमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले यहाँ कन्टेन्ट मोनिटाइजेसन हेर्न सक्नुहुन्छ। तपाईले कन्टेन्ट मोनिटाइजेसनको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अहिले वेट लिस्ट क्राइटेरिया हेर्न सक्नुहुन्छ। तपाईले वेट लिस्ट क्राइटेरियामा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले 6वटा क्राइटेरिया हेर्न सक्नुहुन्छ। यो 6वटा क्राइटेरिया पुरा गर्नुहुन्छ भने तपाईको फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन एलिजिबल भइहाल्छ र तपाईले पैसा कमाउन सक्नुहुन्छ फेसबुकबाट। पहिलो क्राइटेरिया रहेको छ तपाईको फेसबुकमा 18 वर्षभन्दा माथिको डेट अफ बर्थ हुनु पर्यो। त्यस्तै दोस्रो भनेको तपाई इलिजिबल काउन्ट्रीबाट हुनु पर्यो, नेपाल इलिजिबल काउन्ट्रीमा छ। र तेस्रोमा रहेको छ साथीहरु, तपाईको जुन फेसबुक पेज छ या प्रोफाइल छ त्यो 30 दिन बनाएको हुनुपर्छ। र अर्को भनेको तपाईको 90 दिनभित्रमा 3वटा रिल्स अपलोड भएको हुनुपर्छ तपाईको फेसबुकमा। र दुईवटा लास्ट क्राइटेरिया रहेको छ। अर्को भनेको तपाईको फेसबुकमा 10,000 फलोवर हुनुपर्छ। र अर्को भनेको 28 दिनमा 1,50,000 युनिक भ्युअरहरू चाहिएको हुन्छ। साथीहरु, यो लास्टको दुईवटा क्राइटेरिया एकदमै टप हो। 10,000 फलोवर छ र तपाईको 1,50,000 युनिक भ्युज, नयाँ भ्युजहरू तपाईको 28 दिनमा तपाईको फेसबुकमा आउँछ भने तपाईले आफ्नो फेसबुकलाई कन्टेन्ट मोनिटाइजेसन क्राइटेरिया पुरा गरेर गर्न सक्नुहुन्छ। त साथीहरु, तपाईहरुले भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।